हेलो एभ्रिवन, आज हामी एउटा नयाँ च्याप्टर पढ्न गइरहेछौँ। च्याप्टर हो क्लास 10 साइन्सको च्याप्टर 14, क्लासिफिकेसन अफ एलिमेन्ट्स। जब चाहिँ हामी च्याप्टर 3मा 3 2 2मा क्लासिफिकेसन अफ लिभिङ बिङ्स परेको थियो, यहाँ एलिमेन्ट्सको ठाउँमा लिभिङ बिङ्स, त त्यसमा के परेको थियो? केही लिभिङ बिङ्सहरू थियो, केही अर्ग्यानिजमहरू थियो जसको सिमिलर प्रोपर्टिज थियो, त त्यसलाई डिफ्रेन्ट ग्रुपमा हामी क्लासिफाई गरेको थियो। केही ग्रुप अफ एनिमल्स थियो वा अर्ग्यानिजम थियो, त्यसको प्रोपर्टिजहरू डिफ्रेन्ट थियो, त्यसैले तिनीहरूलाई डिफ्रेन्ट ग्रुपमा राखिएको थियो। आज पनि हामी त्यही गर्नेछौँ। Same same chemical properties and physical properties भएको एलिमेन्टलाई एउटा ग्रुपमा राख्नेछौँ र डिफ्रेन्ट केमिकल प्रोपर्टिज वा फिजिकल प्रोपर्टिज भएको एलिमेन्टलाई अर्को ग्रुपमा राख्नेछौँ। सबभन्दा पहिला बेसिकबाट नै सुरु गरौँ। युनिभर्स हाम्रो युनिभर्स दुई कुराले मिलेर बनेको हुन्छ। पहिलो कुरा हो म्याटर। सबलाई थाहा छ म्याटर के हो? डेफिनेसन पढ्नु भएछ नि। म्याटरसँग मास पनि हुन्छ, साथै भोल्युम पनि हुन्छ। मास भोल्युम भनेको केही कुराले बनेको हुन्छ म्याटर, र त्यससँग भोल्युम हुन्छ भने केही ठाउँ घट्छ। जस्तै मेरो मार्कर छ, यसको केही मास छ, 10 ग्राम मास छ र यसले केही ठाउँ घट्छ। यसको ठाउँमा मैले अरू कुनै कुरा राख्न सक्दैन, भनेको यसले केही ठाउँ ओगटेको छ। अनि दोस्रो कुरा छ जसले युनिभर्सले बनाएको छ, त्यो हो इनर्जी। इनर्जी भनेको जसको मास हुँदैन, साथै यसको भोल्युम पनि हुँदैन। जस्तै लाइट इनर्जी, यो पुरा पुरा घरमा लाइट फैलिएको छ, तर के यो लाइटले मेरो घरलाई, मतलब यसो लाइटको केही मास छ? मास भएको भए हामीले यो फिल हुन्थ्यो, यसले हामीलाई च्याप दिन्थ्यो, किनभने पुरा पुरा अर्थ, पुरा पुरा युनिभर्स नै लाइटले नै, पुरा पुरा युनिभर्स नै लाइटले के भरिएको छ। यदि लाइटको मास भएको भए यसले धेरै प्रेसर लगाउँथ्यो, र त्यस्तो छैन। भोल्युम पनि छैन भनेको यो लाइटले ठाउँ पनि ओगट्दैन। मेरो घरमा यति सामानहरू छन्, लाइट जति पनि लगाए पनि, जति लगाए पनि के यस्तो हुन्छ कि म मेरो ब्याग जब म बाहिरबाट भित्र ल्याउँछु त ल्याउनै दिँदैन लाइट, किनभने लाइटले पुरा ठाउँ ओगटिसकेको छ? अफकोर्स होइन। लाइटसँग नत्र मास हुन्छ नत्र भोल्युम हुन्छ, यो मात्र हुन्छ। त्यसरी दुईटा फन्डामेन्टल कुरा छ जसले युनिभर्सले बनाउँछ। अब इनर्जीको कुरा हामी नेक्स्ट अरू च्याप्टरमा मतलब 9 क्लासमा अलिकति गरेको थियौँ, म्याटरको कुरा पनि गरेको थियौँ। म्याटरको दुईटा टाइप हामी क्लासिफाई गर्छौँ, एउटा छ प्योर म्याटर, अर्को छ इम्प्योर म्याटर। नामले क्लियर भएको होला यसको मतलब के हो। प्योर भनेको सफा सुद्धा, त्यही नि, राम्रोसँग क्लिन भएको। अब क्लिन भएको कसलाई तपाईँ भन्नुहुन्छ? यसलाई तपाईँ क्लिन भन्नुहुन्छ कि यसलाई? कसलाई क्लिन भन्नुहुन्छ भन्नुहोस्? अफकोर्स यो क्लिन छ, यो प्योर छ, किनभने यसमा स्पेसिफिक अरेन्जमेन्ट छ। स्पेसिफिक अरेन्जमेन्ट राम्रोसँग अरेन्ज गरिएको छ। अनि यो प्योर छैन किनभने यो ऱ्यान्डमली अरेन्ज छ, जसरी मन लाग्यो त्यसरी नै अरेन्ज गरिदियो, जसरी मन लाग्यो त्यसरी नै अरेन्ज भयो। अब यो स्पेसिफिक अरेन्ज जुन म्याटर छ त्यसलाई हामी प्योर म्याटर भन्छौँ। अनि यो प्योर म्याटर जुन छ त्यसको पनि दुईटा टाइप छ। एउटा प्योर म्याटर हुन्छ एलिमेन्ट, जसरी मानिलिनु कुनै आइरनको एलिमेन्ट लिइलिनु भयो, आइरनको एलिमेन्ट भनेको फलाम लिइलिनु भयो, त्यो पुरा फलाममा नि यसरी आइरन नै आइरनको एलिमेन्टले भरेको हुन्छ, पुरा तरिकाले राम्ररी अरेन्ज भएको। अर्को हुन्छ कम्पाउन्ड, जसरी वाटर लिइलिनु भयो, यो वसमा वाटर मोलिकुल यसरी राम्ररी अरेन्ज भएको हुन्छ, एक अर्को माथि राम्ररी वाटर मोलिकुल अरेन्ज भएको हुन्छ, त्यो कम्पाउन्ड भइहाल्यो। यिनीहरू भयो प्योर म्याटर। अब यहाँ इम्प्योर म्याटरको अर्को नाम हामी मिक्सचर पनि दिन्छौँ। र यो सब कुरामा मैले एउटा तपाईँले कमन कुरा पढाउन चाहन्छु। एलिमेन्ट जुन छ मैले भने यसरी अरेन्ज भएको हुन्छ, यसमा के कुरा अरेन्ज भएको हुन्छ? यो मानिलिनु एलिमेन्ट आइरन हो, यसमा यो के कुरा अरेन्ज भएको हुन्छ? मैले के भनेको थिएँ, 9 क्लासमा नै मैले सम्झाएको थिएँ कि जति पनि एलिमेन्टहरू छन् त्यो एटमले बनेको हुन्छ हो। कम्पाउन्ड कसरी बनेको हुन्छ? एलिमेन्ट र एलिमेन्ट मिलेर नै, एलिमेन्ट प्लस एलिमेन्ट भन्यो। कम्पाउन्ड पनि के मिलेर बनेको छ? एटमले, किनभने एलिमेन्टले बनाएको छ कम्पाउन्ड र एलिमेन्टलाई कसले बनाएको छ? एटमले। भनेको कम्पाउन्ड पनि एटम र एटम मिलेर बनेको हुन्छ। भनेको यो एलिमेन्ट र कम्पाउन्ड भनेको यो दुवै कुरालाई कसले बनाएको छ? एटमले। डिफ्रेन्ट डिफ्रेन्ट एटमले बनाएको छ, तर एटम त बनाएको छ। यो एटमले के बनायो? Pure matter. फेरि इम्प्योर म्याटर पनि हेर्नुभयो त यो डिफ्रेन्ट एटम, यो डिफ्रेन्ट एटम, यो डिफ्रेन्ट एटम, एटमले बनेको छ तर अरेन्जमेन्ट डिफ्रेन्ट छ। त त्यसैले प्योर म्याटर पनि एटम, इम्प्योर म्याटर पनि, टोटल मिलाएर म्याटर भनेको पुरा पुरा युनिभर्समा जति पनि म्याटर छ नि सबैका सबै एटमले बनेको छ। कति टाइपको एटम छ थाहा छ नि? अहिलेसम्म हामीलाई 118 किसिमको एलिमेन्ट पाइएको छ, जसमध्ये 92 नेचुरल एलिमेन्ट छ, भनेको नेचरमा आफैले पाइएको छ। अनि 26वटा हामी आफैले क्रिएट गरेछौँ, किसिम किसिमको लेजर टेक्निकले हामी आफै क्रिएट गरेछौँ। यतिवटा एलिमेन्ट छ। र यो सबै एलिमेन्टको आफ्नो स्पेसिफिक एटम हुन्छ। हरेक एलिमेन्टलाई भन्नका लागि कि यो यही एलिमेन्टको एटम हो, त्यसलाई भन्नका लागि हरेक एलिमेन्टको आफ्नै एटम छ, आफ्नै टाइपको एटम छ। भनेको 118 टाइपको एटम पनि छ। भनेको हरेक एटमको आफ्नै एलिमेन्ट, आफ्नै हरेक एलिमेन्टको आफ्नै एटम। यो भयो। अब यो पढ्नुभन्दा पहिला हामी अलिकति एटमको स्ट्रक्चर पढ्यौँ, ठिक छ नि? यो काम लाग्छ। हामीलाई थाहा छ एटममा न्युक्लियस हुन्छ, न्युक्लियसको वरिपरि इलेक्ट्रोन परिक्रमा गर्छ। न्युक्लियसमा के के हुन्छ? प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। अब धेरैवटा प्रोटोन पनि हुनसक्छ, धेरैवटा न्युट्रोन पनि हुनसक्छ, धेरैवटा इलेक्ट्रोन पनि हुनसक्छ, यो 3-4वटा सेल पनि हुनसक्छ, 3-4वटा यो अर्बिट। सिम्पल एउटा स्ट्रक्चर बनाएको हो। अब यसमा तपाईँले जान्नुपर्ने कुरा के हुन्छ नि, तपाईँले यसमा एटोमिक नम्बर थाहा हुनु पर्यो। एटोमिक नम्बर थाहा छ तपाईँले के हो? एटोमिक नम्बर भनेको कुनै पनि एटमको कतिवटा त्यसमा प्रोटोन छ त्यही हो। नम्बर अफ प्रोटोन वा भन्नुहोस् पोजिटिभ चार्ज, किनभने पोजिटिभ चार्ज प्रोटोनले नै ल्याउँछ। त्यसपछि अर्को कुरा तपाईँले थाहा हुनु पर्यो एटोमिक वेटको बारेमा, ठिक छ? वेटको सिम्पल मात्र WTH। अब वेट भन्ने बित्तिकै यदि योभन्दा पहिला जुन पहिले च्याप्टर पढाएको थिएँ त्यो सुन्नुभएछ भने तपाईँले थाहा होला, त्यसमा वेट र मासमा मैले धेरै झगडा गरेको थिएँ कि वेट र मास सेम होइन, तर त्यो मात्र फिजिक्समा लागु हुन्छ। यहाँ जब वेटको कुरा गरेँ, फिजिक्समा वेट भनेको फोर्स थियो, यहाँ वेट भनेको फोर्स होइन, यहाँ वेट भनेको सिम्पली मास नै हो, ठिक छ? फिजिक्समा र केमिस्ट्रीमा डिफ्रेन्ट कुरा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। एटोमिक वेट यहाँ सेम हो एटोमिक मास। अब यो एटोमिक वेट जुन छ यसले कसरी नाप्ने? त यसको वेट प्लस यसको वेट प्लस यसको वेट भनेको यसको वेट, यसको मास, प्रोटोनको मास प्लस न्युट्रोनको मास प्लस इलेक्ट्रोनको मास भनेको एटोमिक मास आइहाल्छ। तर इलेक्ट्रोनको मास धेरै कम हुन्छ नि, त्यसरी मात्र हामी प्रोटोन र न्युट्रोनको मास नै नाप्छौँ। धेरै कम हुन्छ, त्यो नेग्लिजिबल हुन्छ, त्यसले छाडिदिन्छौँ। त्यसो भए एटोमिक वेट यो जुन कुरा छ नि, यही थाहा लाग्नमा साइन्टिस्टहरूको जिन्दगी बितिसकेको थियो। तपाईँ धेरै साइन्टिस्टहरू नि जीवनभरिको मेहनत पर्नुभयो रहेछ 2 सेकेन्डमा। त यो भयो। अब यो सबै कुरा एटमले बनेको छ। धेरै स्टुडेन्टलाई कन्फ्युजन के हुन्छ नि कि यो एटम र एलिमेन्टमा डिफ्रेन्ट के छ भने यो पनि एलिमेन्टले कम्पाउन्ड पनि बनाउँछ, एटमले पनि कम्पाउन्ड बनाउँछ, डिफ्रेन्स के छ? हेर्नुहोस्, यो एउटा एटम छ त यसले एटम भन्ने, यदि दुईटा एटम आइहाल्यो त त्यसलाई एलिमेन्ट भन्ने। एउटा एटम पनि एलिमेन्ट हो, तर मेनली हामी दुईटा एलिमेन्ट तिनवटा एलिमेन्टलाई एलिमेन्ट भन्छौँ। दुईटा एलिमेन्ट दुईटा एटमलाई त एलिमेन्ट भन्ने, तिनवटा एटमलाई एलिमेन्ट भन्ने, 10वटा एटमलाई एलिमेन्ट भन्ने। फेरि अर्को सेम टाइपको एटम हुनु पर्यो, सेम टाइपको एटम हुन्छ तब नै मात्र त्यसलाई एलिमेन्ट भन्न सक्छौँ। फेरि एउटा एटम त्यसको उठाइलियो, एउटा एटम त्यसको, यसलाई मिलाएर राख्नु भइरहेछ, त्यो एलिमेन्ट भन्न सक्दैनौँ हामी। दुईवटा सेम एटम, तिनवटा सेम एटम, 10वटा सेम एटम, हजारवटा सेम एटम, करोडवटा सेम एटम, बिलियन्सवटा सेम एटम, 6.023 into 10 23वटा same atom, सबैलाई एलिमेन्ट भन्ने, ठिक छ?
अब यो जुन एलिमेन्ट छ नि, एलिमेन्टलाई हामी फेरि तीन भागमा बाँड्छौँ। यो हेरिरहेछ नि पहिला बोर्डमा। एलिमेन्टलाई हामी तीन भागमा बाँड्छौँ। पहिलो हो मेटल। यहाँ हामी स्ट्रक्चर पढ्छौँ नि, बाहिर इलेक्ट्रोन हुन्छ, त मेटलहरूमा के हुन्छ नि, त्यो इलेक्ट्रोनलाई फुत्काउन धेरै सजिलो हुन्छ। अलिकति इनर्जी दिनु भने त्यो इलेक्ट्रोन फुत्केर बाहिर भागिहाल्छ, त त्यस्तोलाई मेटल भन्छौँ। Electron easily excitable. दोस्रो कुरा हो मेटलोइड। यसमा इलेक्ट्रोन फुत्काउन अलिकति हार्ड हुन्छ, अलिकति होइन, अलिक धेरै हार्ड हुन्छ। अनि लास्टमा आउँछ नन मेटल, जसमा नि इलेक्ट्रोन फुत्काउन नि लिटरल इम्पोसिबल हुन्छ। तिनीहरूसँग जति पनि इनर्जी दिनुभयो नि, इलेक्ट्रोन तिनीहरूले बाहिरपट्टि फुत्काउँदैन, तिनीहरू इलेक्ट्रोन लिन्छ तर फुत्काउँदैन। सो टेक इलेक्ट्रोन इजिली, यसले गिभ इलेक्ट्रोन इजिली, यहाँ गिभ लेखिदिएको छु, यसले गिभ इलेक्ट्रोन इजिली, यसले टेक इलेक्ट्रोन इजिली। अनि यो बिचको कुरा हो, नत्र छिटो इलेक्ट्रोन लिन्छ नत्र छिटो इलेक्ट्रोन दिन्छ, बिचको कुरा मेटलोइड। बुझ्नुभयो? यो सब कुरा युनिभर्सलाई बनाएको हुन्छ। अब हामीलाई यही एलिमेन्टको बारेमा पढ्नु छ। एलिमेन्टलाई कसरी धेरैवटा 118वटा एलिमेन्ट छ, त्यो 118 एलिमेन्टलाई कसरी राम्ररी पढ्ने कि त्यसको सब प्रोपर्टिज हामीलाई याद होस्, त्यसको लागि नै यो च्याप्टर बनेको छ। ओके, सो फाइनली हामी मेन टपिकमा आइयो। के भयो नि, जब सुरुवातमा साइन्टिस्टहरूलाई थाहा लाग्यो कि यो पुरा पुरा ब्रह्माण्डको जति पनि म्याटर छ नि, त्यो एलिमेन्ट नामको कुनै कुराले बनेको छ, एलिमेन्ट वा भनौँ एटमले बनेको छ पुरा पुरा ब्रह्माण्ड। त तिनीहरूले थाहा गर्न थाल्यो कि कति प्रकारको एटम छ, कुन कुन टाइपको एटम छ। त सबै प्रकारको एटमहरू थाहा गर्यो तिनीहरूले, मतलब जति एटम हुन सक्छ त्यति एटम थाहा गर्यो तिनीहरूले। अनि त्यो सबैको प्रोपर्टिज हेऱ्यो, ठिक छ नि। यो एलिमेन्ट ए भयो, यो एलिमेन्ट ए भयो, यो एलिमेन्ट बी भयो, यो एलिमेन्ट सी भयो, यो एलिमेन्ट डी भयो, यो एलिमेन्ट ई भयो, यो एलिमेन्ट एफ, जी, एच, जति पनि एलिमेन्ट छ सबैलाई लेख्यो। अनि के हेऱ्यो नि, कुनै कुनै एलिमेन्ट जुन छ तिनीहरूको प्रोपर्टिज म्याच भइरहेछ र कुनै कुनै एलिमेन्ट छ जसको प्रोपर्टी म्याच भइरहेको छैन। प्रोपर्टिज म्याच भनेको के हो कि यो पनि जुन केमिकल, मानिलिनु यो दुवै सेम केमिकलसँग रियाक्सन गर्यो हो, ए र एफ दुवै सेम केमिकलसँग जब रियाक्सन गर्यो त के हेऱ्यो नि कि यसले पनि सेम प्रोडक्ट निकालिरहेछ, यसले पनि सेम प्रोडक्ट निकालेछ, यो पनि सेम टाइममा रियाक्सन गरेछ, यो पनि सेम टाइममा रियाक्सन गरेछ। त्यसले हामीले के थाहा लाग्यो कि यो दुवैको प्रोपर्टी सेम छ भनेको यसलाई एउटा ग्रुपमा राख्न सक्छौँ, यसको यसको प्रोपर्टी डिफ्रेन्ट छ त यसलाई अर्को ग्रुपमा राख्ने, फेरि यसको र यसको प्रोपर्टी सिमिलर छ त यसलाई एउटा ग्रुपमा राख्ने, फेरि यसको यसको डिफ्रेन्ट छ त यसलाई अलग ग्रुपमा राख्ने, फेरि यसको यसको सेम छ त यसलाई सेम ग्रुपमा राख्ने। यसरी सिमिलर डिसिमिलर प्रोपर्टिज मिलाएर साइन्टिस्टहरूले के भने कि हामी यसलाई एउटा टेबलमा अरेन्ज गर्न सक्छौँ जसमा यहाँ हुन्छ सिमिलर प्रोपर्टिज र यो डाइरेक्सनमा हुन्छ डिसिमिलर प्रोपर्टिज। यसलाई हामी अझ डिटेलमा पढ्छौँ, चिन्ता नगर्नुहोस्। भनेको सिम्पली भन्ने हो भने सिमिलर यदि प्रोपर्टिज छ त्यसलाई सेम ग्रुपमा राख्ने, डिफ्रेन्ट प्रोपर्टिज छ डिफ्रेन्ट ग्रुपमा राख्ने, जसरी लिभिङ बिङ्समा गरिरहेको थियो। त्यसैले कन्सेप्ट आयो पेरियोडिक टेबलको, जसले यो एलिमेन्टहरूलाई ग्रुपिङ गरेर राख्छ। त पेरियोडिक टेबल डेफिनेसन लेख्ने हो त भनेको एउटा साइन्टिफिक टेबल हो। The scientific table used for what? Used for classification of elements, used for study of elements, study of elements by keeping elements of similar properties in same group, similar properties in same group and elements of different properties in different group is Called periodic table. त्यही elements in similar properties in same group, elements with different properties different group. यसको मतलब सामनेवाला कुरा लेखिदिने, ठिक छ नि। त्यो भनेको same element same properties, sorry similar properties same group, different properties different group. त्यसले मिलाएर जुन टेबल बनाइएको छ त्यसलाई हामी पेरियोडिक टेबल भन्छौँ। यसलाई म मेटाइरहेको छु किनभने अब सुरु हुन्छ कसरी सबभन्दा पहिलो पेरियोडिक टेबल बन्यो, ठिक छ। सबभन्दा पहिलो पेरियोडिक टेबल कसरी बन्यो? दिमित्री मेन्डेलेभको नामको एउटा साइन्टिस्ट थियो। सबभन्दा पहिलो कन्सेप्ट यसले नै दियो पेरियोडिक टेबल बनाउने, मेन्डेलिभ। कसरी कन्सेप्ट दियो यसलाई? के धेरै साइन्टिस्टहरू ट्राई गरेर थियो पेरियोडिक टेबल बनाउन, कसरी सबै एलिमेन्टलाई अरेन्ज गरेर राख्छौ यिनी। यसको टाइममा नि पहिला यो कसरी पेरियोडिक टेबल बनाएको थियो त्यसलाई बुझ्नका लागि राम्ररी हामीले पहिला बुझ्नुपर्छ कि यसको टाइममा के के कुरा थाहा थियो यिनीहरूलाई। सबै कुरा थाहा थिएन। सबभन्दा पहिला त यिनीहरूलाई मुस्किलले लगभग लगभग 60वटा एलिमेन्ट्सको बारेमा थाहा थियो। अहिले 118, धेरै कम थाहा थियो तिनीहरूलाई। त्यस्तै यिनीहरूलाई नि एलिमेन्टको बारेमा त थाहा थियो, तर एलिमेन्ट एटमले बनेको छ त्यो पनि थाहा थियो। तर जुन एटम छ नि, एटम के बनेको छ? प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनले बनेको हुन्छ, त्यो तिनीहरूलाई थाहा थिएन। र जब प्रोटोन थाहा थिएन भनेको मतलब एटोमिक नम्बर पनि तिनीहरूलाई थाहा थिएन। तर पनि दिमित्री मेन्डेलिभले जति कुरा आफ्नो जानेको थियो, एटोमिक नम्बर थाहा थिएन। तर म एउटा कुरा क्लियर गरिदिन चाहन्छु, त्यसलाई नि यिनीहरूलाई एटोमिक वेट थाहा थियो, एटोमिक वेट थाहा थियो। अब धेरैजनालाई सोध्छ कि जब तिनीहरूले एटोमिक नम्बर थाहा थिएन त एटोमिक वेट कसरी थाहा थियो? एटोमिक वेट एक्चुअली क्यालकुलेट गर्न धेरै इजी हुन्छ। त्यो एउटा रियाक्सन हुन्छ, त्यो रियाक्सनमा फ्लो गर्ने अनि त्यसपछि त्यो क्यालकुलेट गर्न सक्छौ तपाईँ। अहिले तपाईँले पढ्नु छैन, तर त्यो धेरै सजिलो हुन्छ क्यालकुलेट गर्न। तपाईँ बिना एटोमिक नम्बर तपाईँलाई थाहा हुनको लागि डिफ्रेन्टै कुरा गर्नु पर्यो, तर एटोमिक वेट थाहा गर्न सिम्पल रियाक्सनले नै यो हाम्रो जुन प्लस टूको प्र्याक्टिकल हुन्छ नि, त्यसमा तपाईँ थाहा लागिहाल्छ कि एटोमिक वेट कसरी थाहा गर्ने, सिम्पल केमिकल रियाक्सन। त्यो यिनीहरूलाई 60वटा एलिमेन्ट थाहा थियो, एटम थाहा थियो र एटोमिक वेटको बारेमा थाहा थियो तिनीहरूलाई। अब मेन्डेलिभले यो सब कुरा युज गरेर के गर्यो, जति पनि एलिमेन्ट तिनीहरूलाई थाहा थियो त्यो सब एलिमेन्टलाई लेख्यो, सब एलिमेन्टलाई लेख्यो। के छ? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, sodium, sodium, magnesium, oh shit, sodium, magnesium, aluminium, silicon. अरे यार यहाँ नलेखौ, यहाँ लेखौ। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium and so on, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. पुरा पुरा टेबल याद गरिलिने। यो जुन एलिमेन्ट छ त्यसलाई त याद गर्नै पर्यो तपाईँलाई। हामी पढ्छौँ अगाडि, यही सब एलिमेन्टको बारम्बार बारम्बार चर्चा हुन्छ, त याद हुनै पर्यो। तर पनि अहिले याद छैन त यसरी मात्र हेर्नुहोस्। दिमित्री मेन्डेलिभले के गर्यो, त्यसलाई यो सब एलिमेन्टको, अहिले त धेरै मात्र 20वटा लेखेँ, 60वटा छ, त्यो सब एलिमेन्टको नि प्रोपर्टिज त्यसले थाहा गर्यो। कुन प्रोपर्टिज? प्रोपर्टिज दुई किसिमको हुन्छ, थाहा छ नि? प्रोपर्टिज दुई किसिमको हुन्छ। एउटा हुन्छ फिजिकल प्रोपर्टिज, जसमा कुनै केमिकल रिएक्सन हुँदैन। फिजिकल प्रोपर्टिज जस्तै सल्युबिलिटी भइहाल्यो। सल्युबिलिटी भनेको त्यही कि पानी लिनुभयो, त्यसमा चिनी घुलाउनु भयो त चिनी घुल्छ कि घुल्दैन, त त्यसको सल्युबिलिटी भइहाल्यो। त्यसमा रियाक्सन कुनै हुँदैन, मात्र फिजिकली तरिकाले घुलिहाल्छ। त्यसै दोस्रो टाइप छ केमिकल प्रोपर्टिज, भनेको त्यसमा एक्चुअली केमिकल रिएक्सन हुन्छ, त त्यो केमिकल रिएक्सन गर्यो त्यसले डिफ्रेन्ट डिफ्रेन्ट केमिकलसँग। सपोज गरिलिनुहोस् त्यसले क्लोरिनसँग केमिकल रिएक्सन गर्यो, ठिक छ नि, क्लोरिन र सोडियमसँग। अब यो सबै जति पनि एलिमेन्ट छ सबैको सल्युबिलिटी पनि चेक गर्यो।
जति पनि एलिमेन्ट छ सबैलाई क्लोरिनले रियाक्ट गरायो, जति पनि एलिमेन्ट छ सबैले सोडियमलाई पनि रियाक्ट गरायो अनि हेऱ्यो कसरी तिनीहरू रियाक्ट गरिरहेछ। सबभन्दा पहिला सल्युबिलिटी यसले चेक गरियो, ठिक है न, ठिक छ। सबभन्दा पहिला म सल्युबिलिटी लेखिरहेको छु, यसलाई लाइनमा मिलाएर राखेको थियो त राम्रो हुन्थ्यो, ठिक छ। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium, ठिक छ नि। अब यहाँ लेख्नमा सजिलो हुन्छ। सबभन्दा पहिला त्यसले सल्युबिलिटी चेक गर्यो। सल्युबिलिटी, अरे यार यहाँ ठिक छ, सल्युबिलिटी चेक गर्यो। सल्युबिलिटी भनेको पानीमा कसरी घुल्छ। हाइड्रोजन र हिलियमको चेक गर्यो सल्युबिलिटी, पहिला हाइड्रोजनको चेक गर्यो त हेऱ्यो ठिकै छ, मतलब सल्युबिलिटी जुन छ त्यो अर्कै युनिटमा युज हुन्छ, तर म सिम्प्लिसिटीका लागि मानिरहेको छु कि 15 यसको सल्युबिलिटी छ, ठिक छ नि। 15 भनेको 15वटा एटम भुलिहाल्यो, त्यसरी मानिलिनुहोस् 15 यसको सल्युबिलिटी छ। हिलियमको मानिलिनुहोस् 17 छ, ठिक छ। यहाँ कसरी मैले यो लेखेको छु तपाईँलाई थाहा छ नि, यो एटोमिक वेटको हिसाबले लेखेको छु। एटोमिक वेट जुन छ नि बिस्तारै बिस्तारै यहाँ बढिरहेछ। यसको एटोमिक वेट छ 1, यसको छ 3, यसको छ 6, यसको छ 9 8, यसको छ बोरोनको 5 11, यसको छ 12, यसको छ 14, यसको छ 16, यसको छ 19, यस्तै बढ्दै गइरहेछ। 1 3 6 8 11 14 भनेको बढ्दै गइरहेको छ, ठिक छ। एटोमिक वेट इन्क्रिजिङमा छ, इन्क्रिज हुँदै गइरहेको छ एटोमिक वेट। यो किन यसरी भइरहेछ या ब्रो? यो हिसाबले इन्क्रिजिङ अर्डरमा मिलाएर राखेको छु। त यसले के गर्यो कि सल्युबिलिटी जुन छ यो हाइड्रोजन हिलियम कति छ, लिथियमको 10 फेरि छ, बेरिलियमको 9, बोरोनको 8 7, नाइट्रोजनको 6, अक्सिजनको 5, फ्लोरिनको 4, नियोनको 3, सोडियमको 2, होइन 2 होइन 2 त यहाँ भएन, के हुन्छ नि यहाँ फेरि 10 भन्छ, उप्सी डुप्सी, 3 देखि 2 हुनु पऱ्यो 10 भयो, ठिक छ, कुनै प्रब्लम छैन। म्याग्नेसियमको 9, एल्युमिनियमको 8 7, फस्फोरस 6 5 4 3, फेरि 10 9, फेरि 8 7 6 6 5 4 1 2, के भइरहेछ यहाँ 10 देखि यहाँ हेर्नुहोस्, यो त पुरा पुरा डिफ्रेन्टै छ, तर यहाँ हेर्नुहोस् 10 9 8 7 6 5 4 3, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, फेरि यहाँदेखि यहाँसम्म। यो मलाई पहिला इङ्क राख्न दिनुहोस्, पग्लाइदिन्छ यो मलाई। के हो गया है दिल। ठिक छ, यो राम्रोसँग बुझ्नु होला, ठिक छ नि। यो जुन छ धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो, पेरियोडिक टेबल कसरी बन्यो। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म एउटा छ, फेरि यहाँदेखि यहाँसम्म सेम छ, फेरि यहाँदेखि यहाँसम्म पनि सेम छ, त्यही नै भएको छ। यो त पुरा पुरा डिफ्रेन्ट छ, छान्नुहोस्। यो हेर्नुहोस् कति राम्रो तरिकाले केही फिक्स फिक्स पछि रिपिट भइरहेछ, फेरि यहाँदेखि यहाँसम्म सही गइरहेछ, फेरि रिपिट, फेरि यहाँदेखि यहाँ सही, फेरि रिपिट, फेरि त्यहाँ पनि रिपिट हुन्छ, ठिक छ नि। अझ एलिमेन्ट लेख्नुभयो त त्यहाँ पनि रिपिट हुन्छ। राम्रो छ यार, यसरी रिपिट हुन्छ त्यसलाई यहाँ उठाएर राखिदिन्छौँ, भइहाल्छ ग्रुपिङ। तर पनि अहिले एउटै कुरा चेक गरेछौँ, अरू पनि चेक गरौँ। जस्तै केमिकल रियाक्सनमा चेक गरौँ, रियाक्सन विथ के चेक गरौँ, क्लोरिन। त्यसले के, अब यसले चेक गर्यो त के हेऱ्यो कि यसलाई क्लोरिनले रियाक्ट गर्दा नि यसले मानिलिनु 1 सेकेन्डमा रियाक्ट गर्यो, ठिक छ नि। अफकोर्स डिफ्रेन्ट टाइममा रियाक्ट गर्छ, तर पनि मैले सिम्प्लिसिटीका लागि 1 सेकेन्ड लिएको छु। बेरिलियम 2 सेकेन्डमा रियाक्ट गर्छ, बोरोन 3 सेकेन्ड, 4 सेकेन्ड, 5 second, 6 second, 7 second, 8 second, फेरि 1 second, 2 second, 3 second, 4 second, 5 second, 6 second, 7 second, 8 second, फेरि 1 second, 2 second, 3 second, 4 second, 5 second भनेको यहाँ फेरि रिपिट भयो यार, फेरि रिपिट भयो। अनि यसको फेरि डिफ्रेन्टै हुन्छ। यसको 20 सेकेन्ड लेखिलिनुहोस्, यसको 20, यसको 1 सेकेन्ड, 10 सेकेन्ड, 11 सेकेन्ड लेखिलिनुहोस्। यिनीहरूको डिफ्रेन्टै हुन्छ, यसको कुरै नगरौँ। त्यसपछि अब यसले पनि यसको मन मानेन, फेरि यसले रियाक्सन अरू केमिकलसँग गर्यो, रियाक्सन विथ मान्नुहोस् सोडियमसँग गर्यो। फेरि यसले के यससँग सोडियमसँग गर्न 10 सेकेन्ड लागिरहेछ, यसलाई 9 सेकेन्ड, यसलाई 8 सेकेन्ड, यसलाई 7 सेकेन्ड, यसलाई 6 सेकेन्ड, यसलाई 5 सेकेन्ड, यसलाई 4 सेकेन्ड, यसलाई 3 सेकेन्ड, यसलाई 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 2 सेकेन्ड, फेरि रिपिट भयो। फेरि यो 10, 9, 8, 7, 6 सेकेन्ड हो, 5, 4, 3, यहाँ 2 सेकेन्डसम्म कसरी अन्त भयो यो 3 सेकेन्ड यसको सामने। फेरि यहाँ त्यही 10 सेकेन्ड, 9 सेकेन्ड, फेरि 8, 7, 6, 5, 4, 3, 2, फेरि यो पनि यहाँ हेर्नुहोस्, एउटा फिक्स टाइम पछि, एउटा फिक्स एटोमिक वेट पछि यहाँ रिपिट भइरहेछ। यही नै सबभन्दा पहिलो कन्सेप्ट हो पेरियोडिक टेबलको, कि एटोमिक वेटको हिसाबले यदि एलिमेन्टहरूलाई एटोमिक वेटको हिसाबले अरेन्ज गर्नुभयो एउटा लाइनमा, तब यसको जुन फिजिकल प्रोपर्टी र केमिकल प्रोपर्टिज जुन छ त्यो रिपिट हुन्छ। रिपिटलाई अर्को भाषामा इङ्ग्लिसमा नै के भन्छौँ? पिरियोडिक, अर्को सिनोनियम पिरियोडिक। नाम सुन्नु लागेको छ पिरियोडिक टेबल। किन पिरियोडिक टेबल? किनभने यो बारम्बार रिपिट भइरहेछ प्रोपर्टिज एउटा फिक्स एटोमिक वेट पछि, बुझ्नुभयो? फर्स्ट कन्सेप्ट पिरियोडिक टेबलको यस्तै हो र यही कन्सेप्टलाई युज गरेर दिमित्री मेन्डेलिभले पहिलो पिरियोडिक टेबलको निर्माण गर्यो। कसरी गर्यो यो हामी हेरिरहेछौँ। यो हाइड्रोजन हिलियमको प्रोपर्टी टोटली डिफ्रेन्ट छ, त्यसैले यसलाई डिफ्रेन्टै तरिका राखिएको छ। यसलाई म टेबलमा मिलाएर राखिरहेको छु, ठिक छ नि, यो मेटाइदिरहेको छु। पहिला दिमित्री मेन्डेलिभको पेरियोडिक ल पढ्यो, ठिक छ नि। दिमित्री मेन्डेलिभ पिरियोडिक ल कसको? दिमित्री मेन्डेलिभको। भनेको यो पिरियोडिक टेबल बनाउनका लागि कुन लको युज गरेको छ? लिभ कुन लको युज गरेको छ त? The physical भनेको त्यही solubility, physical and chemical, chemical भनेको के? त्यही रियाक्सन विथ क्लोरिन, सोडियम, अरू धेरै लिएको थियो। Reaction the physical and chemical properties कसको? अफ एलिमेन्ट्स के हुन्छ? Are periodic functions, periodic functions of their atomic weight. केही छैन, the physical and chemical properties of elements are periodic functions. Periodic function भनेको केही टाइम पछि रिपिट हुने तरिकाको हुन्छ यदि एटोमिक वेटको हिसाबले त्यसलाई मिलाउनु भयो भने, यसैले भनिन्छ पिरियोडिक। पिरियोडिक भनेको बारम्बार रिपिट हुने। अब मेन्डेलिभले कसरी अरेन्ज गर्यो? सबभन्दा पहिला हाइड्रोजन हिलियमलाई डिफ्रेन्टै तरिकाले राख्यो, किनभने यसको प्रोपर्टिज टोटली डिफ्रेन्ट थियो, त्यसैले त्यसलाई टाढा टाढा राखिदियो यसरी, र हाइड्रोजनको प्रोपर्टी बाँकीसँग म्याच पनि राम्रोसँग भइरहेको थिएन। त्यसपछि यसले यसरी अरेन्ज गर्यो, यसरी यसरी एउटा टेबल बनायो, यसरी 1 2 3 4 5 6 7 8, फेरि यहाँ पनि केही यसरी बनायो। अरू धेरै थियो, यसमा कसले यसरी कसरी अरेन्ज गर्यो त्यसले, यो हाइड्रोजन हिलियम डिफ्रेन्टै हो टोटली, त्यसले यसरी गोलो बनाइरहेको छु। यसले के गर्यो नि, यो एउटा यसरी ग्रुप राख्यो, यसरी यो एउटा ग्रुप राख्यो, यसलाई नाम दियो यसरी ग्रुप, र यसलाई यसरी जुन यो डाइरेक्सनमा छ यो भनेको यो जुन छ यो एउटा ग्रुप, अर्को ग्रुप, दोस्रो, तेस्रो ग्रुप, चौथो, पाँचौँ, छठो, र यसलाई जुन भन्यो यसलाई यो डाइरेक्सनमा यो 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 यसलाई पिरियड भन्यो। भनेको जुन भर्टिकल छ त्यसलाई ग्रुप, जुन होरिजेन्टल छ त्यसलाई पिरियड, होरिजेन्टललाई पिरियड, भर्टिकललाई ग्रुप। Concept clear? अब यहाँ हेर्नुहोस्, ध्यान लगाएर हेर्नुहोस्, मेन्डेलिभले के गर्यो, यसमा सबै एलिमेन्ट लागे, हाइड्रोजन हिलियम त टोटली डिफ्रेन्ट, त्यसलाई छाडिदियो। अब lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon। त्यसपछि के भन्थ्यो कि यो लिथियमसम्म सेम गइरहेको थियो, त्यसपछि सोडियममा फेरि लिथियम जस्तो भइरहेको थियो। अहिले जुन बनाएको थियो त्यसमा हेर्नुभयो नि त, फेरि सोडियमलाई यसको तल राखिदियो किनभने यो सेम थियो, रिपिट भइरहेको थियो प्रोपर्टिज। त्यसपछि सोडियम, बेरिलियमको तल के थियो, यो 8 सेकेन्ड 9 सेकेन्ड थियो, त बेरिलियमको तल के थियो म्याग्नेसियम, बोरोनको तल के थियो म्याग्नेसियम, अल्मुनियम, यसको सिलिकन, यसको फस्फोरस, यसको सल्फर, यसको क्लोरिन, यसको क्लोरिन, आर्गन। ठिक छ नि, यो याद भइहाल्छ तपाईँले, राम्रोसँग याद गर्नुभयो, मलाई याद छ, तपाईँलाई पनि याद भइहाल्छ। यो सोडियम, यो पोटासियम, त्यसै स्क्यान्डियम, टिटानियम, भेनेडियम, क्रोमियम, यहाँसम्म सोडियम, पोटासियम, क्याल्सियम। ठिक छ, यो पनि अगाडि छ तर हामीलाई यति नै पढ्नु छ। त्यो यसरी त्यसले अरेन्ज गरिदियो। साथै त्यसले एउटा अझै कुरा एड गर्यो, के भयो नि, त्यसले हेऱ्यो नि कुनै कुनै एलिमेन्ट जुन छ त्यसको एटोमिक वेट लगभग लगभग सेम नै छ। जस्तै यहाँ सोडियम र एउटा कुन थियो, सोडियम र जुन कप्पर छ त्यसको एटोमिक वेट सेम छ। त्यस्तै पोटासियम र सिल्भर छ चाँदी, त्यसको एटोमिक वेट सेम हुन्छ। म्याग्नेसियम र यस्तै मतलब डिफ्रेन्ट डिफ्रेन्ट यहाँ कुनै अर्को एलिमेन्ट होला, एलिमेन्ट मानिलिनुहोस् केही एक्स वाइ जेड केही छ, यसको पनि कोही एलिमेन्ट छ यहाँ पनि। त यहाँ हेऱ्यो नि, यहाँ जति पनि मैले यहाँ डट बनाएको छु त्यहाँ कुनै अरू एलिमेन्ट यसले राखेको थियो, अरू एलिमेन्ट भने एउटा बक्समा नि दुईवटा एलिमेन्ट यसले राखिदिएको थियो, किनभने यसै वेटको म्याच हुने एटोमिक वेट जुन छ त्यसले थाहा गरेको थियो। अब यसले यसलाई कसरी नाम दियो, के भन्यो नि, जुन राइट लेफ्ट साइडको छ यो मेनवाला, यसलाई भन्यो आइए भनेको 1 ए, तर जुन यो तलवाला छ साइडवाला, यो तलवाला, त्यसलाई भन्यो आइबी, भनेको ए वान र ए यो वान र यो ए बी, सेम त्यस्तै यो टु ए यो यो डट टु बी, त्यस्तै three A three B, four A four B, five A five B, six six A six B, seven A six, यो सेभेन भइहाल्यो, सेभेन ए सेभेन बी, यो फाइनली एट। अनि एटमा एबी थिएन किनभने यहाँ डाइरेक्ट त्यसले तिनवटा ग्रुप बनाएको थियो यसरी, अनि यो तिनटैलाई डाइरेक्ट एट भनेको थियो, यसमा एबी राखेको थिएन यसले। ठिक छ, यो बुझ्नुभयो यो कसरी त्यसले आफ्नो क्लासिफाई गर्यो। अब यो सब पढेपछि यो त्यसको टाइमको थियो, यो धेरै टाइमसम्म युज भयो, धेरै फाइदाजनक थियो। मैले भने कि यसले फिजिकल प्रोपर्टी भनेको चाहिँ यसको फिजिकल प्रोपर्टी तपाईँलाई थाहा लाग्यो त भन्न सक्नुहुन्छ यसको पनि त्यही हुन्छ, यसको पनि त्यही हुन्छ, अलिकति डिफ्रेन्ट हुन्छ तर पनि लगभग लगभग सेमै हुन्छ। भनेको मात्र एउटाको तपाईँ फिजिकल प्रोपर्टी थाहा गर्नुभयो, बाँकी सबको थाहा भयो, एउटाको केमिकल प्रोपर्टिज थाहा गर्नुभयो, बाँकी सबको थाहा हुन्छ। सेम यो केसमा पनि यसको फिजिकल प्रोपर्टी वा केमिकल प्रोपर्टी वा कुनै किसिमको प्रोपर्टिज थाहा छ त तपाईँ गेस गर्न सक्नुहुन्छ यसको पनि सेम सेम छ, यसको थाहा छ यसको पनि सेम सेम हुन्छ, यसको थाहा छ यसको पनि सेम सेम हुन्छ। यसरी हुन्छ कि जस्तै यसको इक्जाम्पल यो तपाईँलाई थाहा छ वाटर जुन छ H2O यसरी बन्छ, ओ हुन्छ, त्यसमा यसरी दुईवटा एच लाग्छ, त्यसो गरेर वाटर बन्छ। एउटा सेम वाटरै जस्तो कम्पाउन्ड हुन्छ जुन वाटर हुँदैन तर पनि यस्तै बन्छ, यसरी सल्फर हुन्छ नि, यसरी यसले पनि एचसँग यसरी नै रियाक्सन गर्छ। एउटाको थाहा भए त अर्को पनि थाहा हुन्छ कि हुँदैन? त्यसरी त यो त्यसैले यो धेरै युजफुल थियो के यो जुन मेन्डेलिभ्सको पेरियोडिक टेबल थियो त्यो धेरै युजफुल थियो। तर पनि हरेक चिज कुराको कुनै अन्त्य हुन्छ, यसको पनि आउटडेटेड भइहाल्यो केही समयपछि, यसलाई पनि खराब मान्न सुरु गरियो। किन? त्यसको मेनली तिनवटा कज छ, म यहाँ लेखिदिएछु कज। पहिलो कज धेरै धेरै केमिकल्सको थाहा लाग्नु हो। मेनी प्रोपर्टिज जुन धेरै मतलब जस्तै जस्तै बिस्तारै बिस्तारै साइन्स एक्सपान्ड गर्यो, हामीले धेरै केमिकल र साथै फिजिकल प्रोपर्टिज पनि थाहा गर्यो। तर त्यो जुन केमिकल र फिजिकल प्रोपर्टिज हामीले थाहा लाग्यो नि, त्यो यो ट्रेन्डलाई फलो गरिरहेको थिएन। भनेको के भइरहेको थियो, यहाँ लिथियम गइरहेको थियो, गइरहेको थियो, गइरहेको थियो, गइरहेको थियो, फेरि यहाँदेखि रिपिट भइरहेको थियो। त केही केमिकल र फिजिकल प्रोपर्टी त रिपिट भइरहेको थियो, तर केही जुन छ यसरी जब म्याच गरिरहेको थियो हामीले त त्यो म्याचै भइरहेको थिएन। त्यही केही फिजिकल र केमिकल प्रोपर्टी जुन छ त्यो म्याचै केही होइन, धेरै धेरै जस्तै बिस्तारै बिस्तारै थाहा गर्न लाग्यो, हामीले थाहा चल्यो कि धेरै केमिकल र फिजिकल प्रोपर्टी यसरी म्याचै गरेको छैन। यहाँसम्म 20सम्म त म्याच गर्छ, र जसरी 20भन्दा माथि जानुहुन्छ 21, 22, 23, 24, 25, तब त्यो म्याच गर्न छोड्छ। 50देखि माथि गयो भने पुरा पुरा म्याचिङै छोडिदिन्छ। त साइन्टिस्टले के भनेको, many properties are not matching in group. साइन्टिस्टले के भन्न थाल्यो कि यो दिमित्रीको मेन्डेलिभ पेरियोडिक टेबल थियो, यो होइन कि the physical and chemical properties of elements are periodic function of their atomic weight. Some यहाँ भन्ने थियो कि यहाँ सम लेख्नु पर्यो, some physical and chemical properties of elements are periodic function of their atomic weight. साँच्चीकै हो, अहिले हामीलाई थाहा छ त्यो साँच्चीको कुरा हो, तर तपाईँ डेफिनेसनमा सम नलेख्नु होला, सरहरूले तपाईँको मार्क काटिदिनुहुन्छ। मेन्डेलिभले भनेको थियो द, त्यसले द नलेख्नुहोस्। तर अहिले हामीलाई थाहा छ कि एटोमिक वेटको हिसाबले पेरियोडिक फङ्सन हुन्छ, तर केही नै एलिमेन्ट्सहरूको, केही नै एलिमेन्ट्स भनेको 20वटा एलिमेन्टसम्म त्यसरी हुन्छ, त्यसपछि हुँदै हुँदैन। पहिलो प्रब्लम यो भइहाल्यो कि धेरै प्रोपर्टिज म्याच भइरहेको थिएन। दोस्रो कुरा के थाहा लाग्यो हामीलाई कि यो जुन थियो यो मेन्डेलिभ, त्यसले के गरेको थियो कि यसरी सेम वेटको कुरालाई एउटा बक्समा राखेको थियो। तर प्रब्लम के थियो नि, यसको यो पेरियोडिक टेबल कसमा बेसिस थियो, बेसिस के थियो, एटोमिक वेट। यसमा प्रब्लम के आयो कि एटोमिक वेटमा बेसिस छ भनेको जति एटोमिक वेट हो एटोमिक वेटको हिसाबले प्रोपर्टिज चेन्ज हुनु पर्यो। त यसले के गर्यो कि जुन सेम जब सेम वेट छ, बेसिस के छ एटोमिक वेट भनेको दुवै कुरा दुई कुराको सेम वेट छ, त्यसको सिमिलर प्रोपर्टिज हुनु पर्यो, हो कि होइन? यसको बेसिस त्यही नै छ, एटोमिक वेट सेम हुन्छ त प्रोपर्टिज पनि सेम हुन्छ, त्यही हो बेसिस। यहाँ त्यो कुरा गलत भइहाल्यो, यसले सेम एटोमिक वेटलाई एउटा ठाउँमा राखेको थियो तर त्यसको प्रोपर्टिज टोटल्ली डिफ्रेन्ट थियो, सेम वेट तर डिफ्रेन्ट प्रोपर्टिज, त्यो त्यसको प्रब्लम थियो। त जब डिफ्रेन्ट प्रोपर्टिज छ त सेम बक्समा किन राख्नु पर्यो, किन राखेको छ, त्यो प्रब्लम आयो। यो आफैले भनेको छ कि जुन एटोमिक वेट छ त्यसले प्रोपर्टी डिसाइड गर्छ, तर यो दुवैको सेम एटोमिक वेट छ त्यसको प्रोपर्टी टोटल्ली डिफ्रेन्ट छ, अलिकति पनि म्याच गरिरहेको छैन, तर पनि यो सेम बक्समा राखिरहेको छ, के गरेको छ कि छैन, त्यसले यो प्रब्लम आयो। र तेस्रो र लास्ट आइसोटोपले प्रब्लम ल्याइदियो। सबभन्दा खतरनाक कुरा हामीले थाहा गर्यो यो। यसले के भन्यो नि कि एउटा एलिमेन्टको, एउटा सिङ्गल एलिमेन्टको, मैले के भनेको थियो, एउटा सिङ्गल एटम हुन्छ हो नि, यो साँचो कुरा हो, तर यसमा अलिकति चेन्ज हुन्छ। के हुन्छ नि, एउटा एलिमेन्टको नि एउटा एटम त हुन्छ, तर यसको यो एटमको नि वेट जुन छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ, किनभने त्यसमा न्युट्रोन डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ। जस्तै हाइड्रोजनको इक्जाम्पल लिनु त हाइड्रोजनको एटममा नि हाइड्रोजनको 1 वेटवाला पनि छ, 2 वेटवाला पनि छ, तर 3 वेटवाला पनि छ। मेनली हामी 1 वेटवाला हेर्छौँ किनभने पुरा पुरा ब्रह्माण्डमा मेनली 1 वेटवाला फैलिएको छ। 2 वेटवाला धेरै कम पाउँछ, 3 वेटवाला धेरै रेयर हुन्छ। त्यस्तै कार्बनको पनि हेर्छ त कार्बनको पनि 12 वेटवाला छ, 13 वेटवाला छ, 14 वेटवाला छ। यसरी हामी हेर्छौँ त यो अब हेर्नुहोस्, यो तिनटैको डिफ्रेन्ट डिफ्रेन्ट वेट छ।
मेन्डेलिभले के भनेको थियो? एटोमिक वेटको हिसाबले मैले बाँटेको छु भनेको डिफ्रेन्ट एटोमिक वेट हुन्छ, त्यसलाई डिफ्रेन्टमा ठाउँ दिन्छौँ। तर यसमा आइसोटोपको लागि कुनै ठाउँै थिएन। यो कार्बन यहाँ छ, अब यो कार्बन 12, 13 र 14 सबैले यसैमा राखेको थियो, तर डिफ्रेन्ट वेट छ त एउटैमा किन राखेको छ? अब यहाँ भनेको छ एटोमिक वेटको हिसाबले मैले अलग अलग ठाउँमा राखिरहेको छु, त यो 12, 13 र 14 सबैले एउटै ठाउँमा कसरी राख्न सक्छ? त यो धेरै किसिम किसिमको प्रब्लम आयो, यो तिनवटा मेनली प्रब्लम आयो। त्यसैले यो मेन्डेलिभको पेरियोडिक टेबललाई या त चेन्ज गर्नु पर्यो यसमा मोडिफाई गरेर, या त पुरा पुरा कम्प्लिटली यसलाई नष्ट गरेर एउटा नयाँ बनाउनु पर्यो। त एक्चुअली नष्ट भएन, यसैसँग इन्सपायर भएर हेनरी मोजले नामको एउटा साइन्टिस्ट थियो, त्यसले एउटा नयाँ टेबलको मतलब पेरियोडिक टेबलको कन्सेप्ट ल्यायो। यसलाई हामी नेक्स्ट भिडियोमा पढ्छौँ। अहिले यो पेरियोडिक टेबल कन्सेप्ट पढ्नु भएको छैन, हामी नेक्स्ट भिडियोमा पढ्छौँ कि त्यसले जुन कन्सेप्ट ल्यायो त्यसमा मात्र एटोमिक वेट हटाएर एटोमिक नम्बर राखिदिने, त्यो कन्सेप्ट क्लियर हुन्छ। ठिक छ, पेरियोडिक फङ्सन, पेरियोडिक टेबल बुझ्नु कि भएको बुझ्नु भएन कमेन्ट गरिदिनुहोस्, यदि बुझ्नु भएन म फेरि सम्झाइदिन्छु भनेको कमेन्टमा अफकोर्स। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। ल।